जीवनलाई अरुको नियन्त्रणमा होइन, आफ्नै चेतनामा राख्न सिक्नु पर्दछ। किनकि जब हामी अरुको प्रभावमा बग्छौँ, तब आफ्नै सम्भावनालाई सीमित गरिरहेका हुन्छौँ। भावनाले होइन, विचारले चल्ने मान्छे नै साँचो अर्थमा बलियो हुन्छ। त्यसैले भावनालाई नियन्त्रणमा गर, नियन्त्रणलाई विचारले मार्गदर्शन गर्नुपर्दछ भन्ने शिक्षा अत्यन्त गहिरो छ। जीवन केवल सपना देख्ने ठाउँ होइन, कर्मले त्यसलाई यथार्थमा बदल्ने यात्रा हो। किनकि सपना आफै पुरा हुँदैनन्, दिनरातको मेहनतले मात्र त्यसलाई साकार बनाउँदछ। बाहिरी दुनियाँले देखाउने चमकले केही क्षण मेहनत पार्न सक्दछ, तर अन्तत शान्ति, स्पष्टता र सफलताको मूल स्रोत आफ्नै अनुशासित मन र स्थिर सोचमा निहित हुन्छ। त्यसैले जीवनको सार यही हो कि आफ्नो मनलाई संयमित राख्नु पर्दछ, सोचलाई स्पष्ट बनाउनु पर्दछ र प्रत्येक दिनलाई अर्थपूर्ण बनाउँदै अघि बढ्नु पर्दछ। किनकि यही बाटोले मात्र साधारण मानिसलाई असाधारण बनाउने शक्ति दिन्छ।